सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Hareshwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले एप्लाइड मेकानिक्सको सिरिजमा आज हामी सिस्टम अफ the force भन्ने टपिक पढ्नेछौँ। अनि यसमा सिस्टम अफ the फोर्समा यो कस्तो प्रकारको फोर्सहरू युज हुन्छ यो एप्लाइड मेकानिक्समा, त्यसको बारेमा फुल्ली आज डिटेल हामी जानकारी पाउँछौँ। त्यही भएर जुनुनको साथ पढ्नुहोस्, भिडियो हेर्नुहोस् अनि बुझेर कपीमा सरासर लेख्दै जानुहोस्, नोट बनाउँदै जानुहोस्, हैन। यो हामी तपाईहरुको लागि मेहनत गरिरहेका छौँ, हैन। टियु पियु केही अनुसार मैले सिलेबसलाई कभर गर्नेछु अनि हरेक दिन एउटा भिडियोमा अपलोड गर्ने प्रयास गरिरहेको छु। त्यही भएर यो च्यानल सब्स्क्राइब गर्नुहोस्। अनि किन सब्स्क्राइब गर्नुहोस् कि नयाँ भिडियो तपाईलाई सधैँ जानकारी आओस् भनेर, हैन। त यहाँ हेर्नुहोस्, सबभन्दा पहिला अब फोर्स के हो भनेर मैले भनिसकेको छु अघिको भिडियोमा, हैन। तापनि यहाँ फोर्सको एउटा नयाँ कन्सेप्ट म देखाउँदैछु। यहाँ हेर्नुहोस् त, यदि कुनै हाम्रो बडी छ, हैन, त्यो बडीमा के लगाउनु पर्छ? फोर्स लगाउनु पर्छ। यो संसारमा जति पनि वस्तु स्थिर अवस्थामा छ नि, इक्विलिब्रियममा छ, त्यहाँ बडीमा के लागिरहेको छ? फोर्स लागिरहेको छ। त्यस्तै मैले एउटा यहाँ बक्स एजुम गरेको छु, त्यो बक्समा हाम्रो के लाग्यो? मैले फोर्स यतातिर ताने, हैन। अब त्यो फोर्स भनेको कुनै एउटा निश्चित डाइरेक्सनमा त हुन्छ नि, त्यो फोर्स भनेको हाम्रो भेक्टर हुन्छ, हैन। भेक्टर भनेको, फोर्स भनेको भेक्टर क्वान्टिटी हो, तपाईलाई थाहा छ। अब यो फोर्स जस्तै यो हाम्रो डस्टर छ ल, हैन। यो डस्टरमा मैले यताबाट धकेलेँ, हैन, मानौ 20 न्युटनको फोर्स मैले यतातिर धकेलेँ, हैन। यो मेरो हातमा छ, पक्कै उतातिर सर्छ। त यो मैले जुन धकेलेँ नि, त यो हाम्रो 20 न्युटनको फोर्स के भयो? म्याग्निच्युड भयो, हैन। अब यो कुन डाइरेक्सनमा फोर्स लागिरहेको छ त? यो मेरो यदि डस्टर छ भने मैले हात यतातिर धकेलिरहेको छु भने पोजिटिभ एक्स डाइरेक्सनमा गइरहेको छ, कता? होरिजेन्टल डाइरेक्सनमा, हैन। यसरी यदि माथिबाट मैले फोर्स लगाएँ भने भर्टिकली डाउनवर्ड गइरहेको छ, हैन। यदि मैले यसलाई तेर्सो रूपमा एंगलमा लगाएँ भने यो कुन डाइरेक्सनमा छ? इन्क्लाइन डाइरेक्सनमा छ, एंगलमा बनेको छ, हैन। त यो हाम्रो एउटा डाइरेक्सन भयो, होरिजेन्टल, भर्टिकल अथवा इन्क्लाइन हुन सक्छ, हैन। अब एउटा के कुरा हो कि यो डस्टरमा अब मैले कुन पोइन्टमा फोर्स लगाइरहेको छु त? यहाँ लगाइरहेको छु। यो कुन पोइन्ट छ, यो कुन पोइन्ट छ, यो छेउ हो कि कर्नर हो कि बीच हो कि सेन्टर हो, कुन पोइन्टमा मैले फोर्स लगाइरहेको छु, त त्यही एनालाइसिस हामी गर्छौँ यो पुरै एप्लाइड मेकानिक्समा। जस्तै कुनै पनि मेम्बरमा फोर्स लागेको छ तर कुन पोइन्टमा लागेको छ त्यो हामीले खासमा डिटरमाइन गर्नुपर्ने हुन्छ, हैन। त फोर्स कुनै पनि बडीमा लाग्नुको अर्थ हामीले तीन कुरा जहिले नै हामीलाई जानकारी हुनुपर्छ। एउटा त्यसको कति म्याग्निच्युडले लागिरहेको छ, कुन डाइरेक्सनमा गइरहेको छ, positive negative, left side up down त्यो, अनि पोइन्ट अफ the application कि कुन पोइन्टमा हामीलाई त्यो फोर्स लागिरहेको छ त्यो हामीले जानकारी पाउनु पर्यो, हैन। अब यति भइसकेपछि यहाँ अब यसबाट सिस्टम अफ the फोर्सको कुरा आउँछ, हैन। अब सिस्टम अफ the force भनेको के हो? जस्तै जुन मैले अहिले एउटा कुनै प्लेट लिनु, हैन, हामी यसमा मान एजुम गरेर जान्छौँ, हैन, किनकि यो म्याथमेटिकल डेरिभेसन हो, सधैँ नै जहिले पनि हामी एजुमै गर्नुपर्छ। यो हाम्रो एउटा प्लेट छ, यो प्लेटमा मैले भर्टिकली फोर्स लगाएँ, यसरी फोर्स लगाएँ, यसरी फोर्स लगाएँ, यसरी फोर्स लगाएँ, यसरी फोर्स लगाएँ भनेको एउटै प्लेटमा तपाईँ जताबाट पनि ताने पनि यो मानव इक्विलिब्रियम कन्डिसनमा छ, तर धेरै नै फोर्स लागिरहेको छ, हैन, होरिजेन्टल, इन्क्लाइन, भर्टिकली, हैन। त एउटै प्लेनमा एउटै कुनै बडीमा यदि धेरै फोर्स लागिरहेको छ भने त्यसलाई हामीले सिस्टम अफ the force भन्छ, हैन। अब सिस्टम अफ the force भन्ने बित्तिकै हाम्रो अब कुन कुन फोर्सहरू कस्तो अवस्थामा छ त्यसको हामीले डिभिजन गर्दाखेरि कस्तो हामी जानकारी पाउँछौँ त? त कुन फोर्स हाम्रो 2D मा छ, 3D मा छ कि कन्कुरेन्ट छ कि के छ, त्यसको बारेमा अब हामी जानकारी पाउँछौँ। सबभन्दा पहिला हाम्रो जुन सिस्टम अफ the force मैले जुन एउटा बडीमा जति पनि फोर्स लगाएँ नि, त्यस्तो फोर्स भनेको हाम्रो दुई टाइपको पहिला हुन्छ, हैन। एउटा हुन्छ कोप्लानर फोर्स, एउटा हुन्छ नन कोप्लानर फोर्स, हैन। त कोप्लानर फोर्स भनेको के हो खासमा? जस्तै एउटा हाम्रो बडी छ, हैन, यो बडीमा यताबाट पनि फोर्स लागिरहेको छ, यताबाट पनि फोर्स लागिरहेको छ, हैन। त जुन एक्स र वाइ डाइरेक्सनमा फोर्स लागिरहेको छ नि, जुन एउटा होरिजेन्टल जान सक्छ कि अपवर्ड जान सक्छ, हैन, त्यस्तो फोर्सलाई हामी कोप्लानर फोर्स भन्छ। जस्तै एउटा एक्जाम्पल हेर्नुहोस्, यो हाम्रो के अरे डस्टर छ, हैन। यो डस्टरमा तपाईँ यसरी फोर्स लगाउँदाखेरि, चाहे भर्टिकली फोर्स लगाउँदाखेरि यो के हुन्छ, अलि तल माथि चाहिँ लेफ्ट साइड अप डाउन मात्र सर्न सक्छ, हैन। त त्यो फोर्स भनेको कोप्लानर फोर्स हो जुन हाम्रो 2D मा हुन्छ, हैन। र नन कोप्लानर फोर्स भनेको के हो? अब यो डस्टर छ, यो तपाईँ यसलाई धक्का लगाउनुहोस्, हैन। धक्का लगाएपछि, कुनै फोर्स लगाएपछि यो भनेको ठ्याक्कै फोर्स लगाएपछि यो त कुनै स्पेसमा जान्छ, यसरी उडेर जान्छ नि त, हैन। त त्यो भनेको जब तपाईँ फोर्स लगाउनुहुन्छ र त्यो स्पेसमा उडेर जानु भनेको तपाईँ यो यदि मार्कर छ भने तपाईले यसरी माथिबाट फोर्स लगाउनु के यक्स why डाइरेक्सनमा त जुन हुन्छ त्यो त कोप्लानर भइगयो। अब जेड डाइरेक्सनको जुन कुरा आउँछ नि, हामी माथिबाट यसरी फोर्स लगाउँछ नि, अनि माथिमा स्पेसमा यदि यो रन गर्यो भने त्यति बेला हामी नन कोप्लानर फोर्स भन्छौँ हैन। जस्तै अब तपाई यो हाम्रो यसरी फोर्स लागेको छ हैन, अब एउटा अझै फोर्स लागेको छ जुन तपाई माथिबाट यसरी तानिराख्नु भएको छ, त्यस्तो फोर्स यदि लाग्यो भने त्यो हामी 3D मा पर्छ, जुन अघि अब आउने च्याप्टरमा हामी त्यसको बारेमा जानकारी पाउँछौँ हैन। अब यो भयो। अब कोप्लानर त थाहा पाउनु भने जस्तै कुनै पनि फोर्सहरू एउटा प्लेट छ भने जति पनि माथिबाट फोर्स लागे पनि चाहे तलबाट फोर्स लागे पनि यदि यक्स र वाइ डाइरेक्सनमा फोर्स लागेको छ भने त्यो कोप्लानर र यक्स why र त्यसको सँगसँगै यदि जेड डाइरेक्सन आएको छ भने त्यस्तो फोर्सलाई स्पेसमा फोर्स लागिरहेको छ भने त्यस्तो फोर्सलाई हामी नन कोप्लानर फोर्स भन्छ हैन। अब यही अन्तर्गतमा हामी विभिन्न प्रकारका टपिकहरू आउँछन्, त्यो हामीले जानकारी पाउनु पर्यो। अब सबभन्दा पहिलो हाम्रो के आउँछ? कोलिनियर। कोलिनियरको अर्थ के हुन्छ यहाँ हेर्नुहोस्, if the line of action of force are same। यसको अर्थ के भयो यहाँ हेर्नुहोस्, यदि मैले त्यही डस्टर लिएँ हैन, त्यो डस्टरमा मैले यतातिर 20 न्युटनको फोर्स लगाएको छु, यतातिर मैले यदि 10 न्युटनको फोर्स लगाएको छु, चाहे मैले भर्टिकली 10 न्युटनको फोर्स लगाएको छु, त तपाईँ यो भन्नुहोस् त, यो तपाईँलाई कोप्लानर फोर्स के अरे कोलिनियर फोर्स लाग्छ? यसमा र यसमा पहिला तपाईँ एकचोटि विचार गर्नुहोस्। यता मैले 4 न्युटनको फोर्स लगाएको छु, यता मैले 20 न्युटनको फोर्स लगाएको छु। यहाँ हेर्नुहोस्, लाइन अफ the action तपाईँलाई कुनमा लाग्छ? यो यता पनि फोर्स यता पनि फोर्स छ, यो फोर्स र यो फोर्समा हेर्नु, यता लागेको छ यो पर्पेन्डिकुलर छ हैन, यो भनेको फोर्स कहिले पनि लाइन अफ the एक्सनमा छैन, यो त पर्पेन्डिकुलर होइन, त यो हाम्रो कोलिनियर फोर्स भएन, यो हाम्रो के भएको, यो हाम्रो कोलिनियर फोर्स भयो, किनकि यहाँ line of the action of the force भनेको यतातिर यतातिर फोर्स जुन लागेको छ नि एउटै लाइनमा लागेको छ, त यो लाइनमा जुन फोर्स लाग्यो नि यतातिर यतातिर, त्यस्तो फोर्सलाई हामी कोलिनियर फोर्स भन्छ हैन, किनकि एउटै बडीमा कहिले पनि एउटै फोर्स लाग्दैन, त्यहाँ विभिन्न प्रकारको फोर्स लागिरहेको हुन्छ हैन, अनि त्यही फोर्सलाई यदि हामीले यहाँ डिभिजन गर्न गइरहेको छ हैन, यदि दुईवटा फोर्सहरू यसरी लागिरहेको छ, धेरै पनि फोर्स हुन सक्छ, यदि सेम लाइन अफ the एक्सनमा काम गरिरहेको छ भने त्यो हाम्रो कोलिनियर फोर्स हुने भएको हैन। त यो हाम्रो भएको कोलिनियर फोर्स। अब यसपछि हाम्रो आउँछ कन्कुरेन्ट फोर्स। कन्कुरेन्ट फोर्स। अब कन्कुरेन्ट फोर्स भनेको के हो? जस्तै मैले यहाँ 20 न्युटनको फोर्स लगाएँ, यहाँ मैले 10 न्युटनको फोर्स लगाएँ है। अब यो फिगरमा तपाईँ हेर्नुहोस्, मैले यताबाट फोर्स लगाएँ, यताबाट फोर्स लगाएँ, अनि मैले यताबाट फोर्स लगाएँ। त कन्कुरेन्ट फोर्स त्यो फोर्स हो जुन कोप्लानर फोर्स हुन्छ हैन, अनि जति पनि फोर्स लागेको हुन्छ नि त्यो सबै एउटै पोइन्टमा लागेको हुन्छ। तपाईले अलि त्यसलाई एक्सपेन्ड गरे पनि एउटै पोइन्टमा फोर्स लागेको हुन्छ। त यहाँ तपाई यो अलि माथि छ, अलि यो कम छ हैन, त यसलाई मैले त यतातिर गएँ अनि यसलाई यतातिर गएँ, यो एउटै पोइन्टमा लागेको छ छैन, यो यहाँ यो पोइन्टमा लागेको छ भने यो पोइन्टमा लागेको छ, त यो हाम्रो कन्कुरेन्ट फोर्स भएन हैन। तर यो फिगरमा हेर्नुहोस्, मैले यसलाई यतातिर मैले अलि एक्सपेन्ड गरेँ, यतातिर मैले यो गरेँ, यतातिर यो गरेँ हैन, त यो भनेको एउटै पोइन्टमा लागेको छ, जुन पोइन्ट भनेको यो पोइन्ट हो। यदि तपाईँ 50 न्युटनको छ, यहाँ 60 न्युटनको छ, यहाँ 100 न्युटनको फोर्स छ भने यो फोर्स हाम्रो एउटै पोइन्टमा लागेको छ, त्यही भएर त्यो फोर्सलाई हामी कन्कुरेन्ट फोर्स एक आपसमा हो भनेर हामी भन्छौँ हैन। तर यो फोर्स हामी कोप्लानर हो, 2D फिगरमा हो, त्यो याद राख्नुहोस् हैन। म कुनै कुनै बेला यहाँ तपाईँको छेउमा फिगर पनि कसको इक्जाम्पल दिइरहेको छु त्यो फिगरमा पनि म इक्जाम्पल देखाउन सक्छु, त्यही भएर तपाईँ फिगर पनि हेर्नुहोस् अनि बुझ्नमा आउँछ हैन। अब त्यसपछि हाम्रो आउँछ, त्यसपछि आउँछ हाम्रो कोप्लानर कन्कुरेन्ट फोर्स। अब कोप्लानर कन्कुरेन्ट भनेको के भइगयो? अब कोप्लानरको तपाईँले मजाले बुझ्नुभयो। अब जस्तै यो हाम्रो कुनै बडी छ भने एउटा यतातिर फोर्स लागेको छ, एउटा यतातिर फोर्स लागेको छ, यो एउटा यतातिर फोर्स लागेको छ हैन। अब पहिला कोप्लानरको के हुनु पर्यो कि एउटै प्लेनमा फोर्स लागिरहेको छ, त्यो त हाम्रो भइगयो, एउटै प्लेनमा फोर्स लागेको छ। अब कन्कुरेन्टको अर्थ के हुन्छ कि लाइन अफ the action भनेको के हुनु पर्यो, त्यसको एउटै पोइन्टबाट पार हुनु पर्यो हैन। यो यसलाई तपाईँ यता गर्नुहोस्, यता तपाईँ यता गर्नुहोस्, त्यो भनेको हाम्रो एउटै पोइन्टमा के भइरहेको छ, मिट भइरहेको छ, त्यही भएर यो हाम्रो कोप्लानर कन्कुरेन्ट फोर्स हुने भयो हैन। अब त्यसपछि के आउँछ, Coplanar non concurrent force. यहाँ हेर्नुहोस्, मैले यहाँ नन थपिदिएँ। अब कोप्लानर नन कन्कुरेन्ट फोर्स भनेको के भइगयो कि तपाईँ अब मजाले भन्न सक्नुहुन्छ कि कोप्लानर को अर्थ के हुन्छ, एउटै प्लेनमा हाम्रो फोर्स लाइ हुने भइगयो, काम गर्ने हुने भइगयो। अब नन कन्कुरेन्ट अर्थ के हुन्छ कि लाइन अफ the action जुन फोर्स लाग्यो नि त्यो एउटै पोइन्टमा हाम्रो हुने भएन। जस्तै मैले एउटा इक्जाम्पल लिएँ, यसरी फोर्स छ, यताबाट पनि फोर्स लागेको छ, यताबाट पनि फोर्स लागिरहेको छ हैन, यता पनि फोर्स लागिरहेको छ, जति पनि फोर्स लागिरहेको छ। अब तपाईँले यसलातिर एक्सप्लेन गर्नुहोस्, तपाईँ यतातिर एक्सप्लेन गर्नुहोस् अनि यतातिर गर्नुहोस्। त यो तीनवटा फोर्स एक आपसमा एउटै पोइन्टमा लागिरहेको छ, पक्कै लागिरहेको छैन हैन। यो पोइन्ट त यहाँ मिट भयो, तर यो पोइन्ट भनेको यो पोइन्टमा गएन हैन। त यो यस्तो फोर्स जुन त लाग्यो नि, त्यस्तो फोर्सलाई हामी कोप्लानर नन कन्कुरेन्ट फोर्स भन्छौँ। यो त बुझ्नुभयो। अब यसपछि आउँछ हाम्रो non coplanar concurrent force. अब नन कोप्लानर कन्कुरेन्ट फोर्स भनेको के हो कि तपाईँ नन कोप्लानरको फोर्सको अर्थ के हुन्छ कि कोप्लानरको अर्थ 2D फिगरमा हैन, अनि नन कोप्लानरको अर्थ 3D फिगरमा। फोर्स अनि कन्कुरेन्ट भनेको जति पनि फोर्स लागेको छ त्यो त एउटै पोइन्टमा लागेको छ, त्यो त हाम्रो के अरे कन्कुरेन्ट भएको। तर जति पनि फोर्स लागेको छ त्यो एउटै प्लेनमा लागेको छैन, फेरि त्यो 3D फिगरमा लागेको छ। जस्तै जुन स्पेसमा लागेको छ, जस्तै यो डस्टर छ, डस्टरलाई मैले यताबाट पनि फोर्स लगाएँ, यो डाइरेक्सनबाट पनि मैले फोर्स लगाएँ, यो डाइरेक्सनबाट पनि फोर्स लगाएँ, तर पोइन्ट भनेको हाम्रो एउटै हुनु पर्यो हैन, तर 3D फिगरमा आउनु पर्यो। त्यस्तो फोर्सलाई हामी नन कोप्लानर कन्कुरेन्ट फोर्स भन्छौँ। त यो हाम्रो भएको यक्स डाइरेक्सन, यो वाइ डाइरेक्सन छ भने यसरी। त अब तपाईँ यताबाट पनि फोर्स लगाउनु, यताबाट पनि फोर्स लगाउनु, यताबाट पनि फोर्स लगाउनु। जस्तै यो हाम्रो डस्टर हुने भएको हैन, स्पेसमा यो डस्टर छ जुन यो यक्स डाइरेक्सनमा छ, यो वाइ डाइरेक्सनमा छ, यो जेड डाइरेक्सनमा छ। अनि जति पनि फोर्स लागे पनि, तीनवटा फोर्स लागे पनि, यो मानव F1 force छ, यो हाम्रो F2 force छ, यो हाम्रो F3 force छ। त यस्तो फोर्सलाई हामी नन कोप्लानर कन्कुरेन्ट फोर्स भन्छौँ हैन। त यति हाम्रो भयो कि सिस्टम अफ the force यदि हाम्रो काम भयो भने त्यो कस्तो कस्तो फोर्स हुँदो रहेछ तपाईँले मजाले बुझ्नुभयो होला। यो भिडियोमा यति नै राखौँ, अर्को भिडियोमा म रिएक्सनहरू कस्तो हुन्छ, त्यसको फ्री बडी डायग्राम कस्तो हुन्छ त्यो भिडियोमा लिएर आउँछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ। तबसम्मको लागि thank you for watching, bye bye.